केटा हो।
एउटा मोबाइल देखा भिडियो बनाउँछु बरु। ए कसरी माथिबाट चिर्न सजिलो हुन्छ होला नि यो हो।
ओके।
यहाँ त नेटवर्कै चल्ने।
तपाईँ इन्टु देखाएको छ नि।
गीत गाऊ अर्जुन।
बागलुङ बजारमा बाघको शालिका चढी परेमा ल्याम्ला कालिका मलाई जुदाइदेऊ दिलको मालिका।
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ, सन्चै खासै त होइन, त्यही पनि सन्चै आरामै छु भनौँ, त्यस्तो सन्चो नभएको नि होइन। अनि न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ मनैदेखि। अनि आज चाहिँ अलि ढिला भयो, किनकि ढिला ढिला चाहिँ भयो आजकलको ब्लग चाहिँ लेट लेट भयो। अनि चाहिँ तपाईँहरूले डिमान्ड गरेको भिडियो चाहिँ आइसक्यो, किनकि तपाईँहरूले गरेको डिमान्डको प्र्याङ्क भिडियो चाहिँ अनि मैले ल्याइसकेको छु, गएर हेरिदिनु होला नहेरेको भए चाहिँ अगाडि भिडियोहरू। अनि हेर्नु नि महानुभाव जतिले होइन कमेन्ट गरिदिनुहोस् कि, किनकि कमेन्ट जे हजुरहरूलाई मनमा भएको कमेन्टहरू गरिदिनु होइन, मनमै छैन भने त के भन्न सक्यो र। त्यही पनि मनमा छ भने केही कुरा चाहिँ त्यहाँ व्यक्त गरिदिनुहोस् कमेन्टमा। अनि क्युएनए छिटो आउँछ चाहिँ होइन, क्वेसनहरू आयो भने चाहिँ क्वेसनहरू छिटो छिटो भयो भने चाहिँ मैले क्युएनए चाहिँ छिटै ल्याउने छु फेरि नै। अनि यो महिना नभइकन त ल्याउन, किनकि अस्ति जो ल्याएको थिएँ क्युएनए धेरै पनि भएको छैन। अनि पोखरादेखि आएपछि उता मार्दीदेखि आएर उता पोखरादेखि आएपछि चाहिँ मैले बल्ल क्युएनए ल्याएको थिएँ, धेरै दिन भएको छैन। अलि एउटा ब्लग चाहिँ पेलेर बल्ल पेलेर भन्नाले नि ब्लगहरू हालेर अनि बल्ल अनि क्युएनए ल्याऊँ कि भन्ने सोचमा छु। अनि चाहिँ ट्याक्क आज चाहिँ पुरै घाम, छ्याक्क घाम लाग्थ्यो नि, अनि पुरै हेर्नु न पुरै वेदर के यस्तो छ नि, यस्तो छ भने अनि हात पनि ठिराइरह। अनि चाहिँ यो चाहिँ क्या राम्रो देखिया हो कि फुल कस्तो देखिया। अनि चाहिँ सबैजनालाई आज त झ्याउ पनि लाख, अनि ब्लग पनि गएको खासै गर्ने मुड थिएन। अनि फेरि डेली ब्लग हाल्ने भने अनि सोचेको कारणले अब अनि के कसो हुन्छ त, अब ब्लग गर्दै गर्दै गएपछि थाहा हुने हो, कहीँ गइन्छ भनेर त फिक्सै होइन। अनि फेरि हिजो चाहिँ दाइ पनि आउनुभएको थियो, अनि चाहिँ दाइ चाहिँ हाम्रोमा बस्नुभएको थियो किनकि 9 दिन भएर। अनि चाहिँ ट्याक्क बिहानै जानुभएको छ, म चाहिँ उठ्न चाहिँ उठाएको थिएँ, त्यही पनि झ्याउ लाग्यो कि तल झर्नलाई। अनि सन्चो पनि थिएन खासै, यस्तो भएको नि शरीर दुखेर यस्तो भएको भने अनि लल्याक लुक गएर अनि चाहिँ ठ्याक्क उठेर ओरेर अनि मुख सुख धोएर फ्रेस भएर बल्ल बस्यो। अब चाहिँ नुहाउनेहरू गर्छु अनि फ्रेस हुन्छु। अनि त्यसपछि चाहिँ बल्ल अनि कहाँ गइन्छ के गइन्छ त हेर्दै गर्नुहोस्। अनि त्यही पनि अब के निदो त छैन, फिक्स पनि छैन। अनि चाहिँ हेर्नु न हाम्रो यो यस्तो भएको भने यस्तो पातहरू उस भइसक्यो, यो चाहिँ भन्नु हुँदै हुन्न माने कि, किनकि कोही कोही त भएन राम्रो राम्रै भएन, यत्रो यत्रै कति सानो सानो भएन। अनि यहाँ हेर्नु न त्यहाँ कति राम्रो हो ऊ त्यहाँ, अनि ऊ त भात नरहेछ। अनि चाहिँ त्यही हो, अब चिया पानी खा होइन, चिया पानी खान्छु। अनि चाहिँ हाम्रो अस्तिसम्म कति राम्रो थियो, बोकेले खाइदिएर पुरै यस्तो बिगार्दैछ नि। अनि सोचेको कारणले अब चाहिँ चिया पानी खानुपर्ने हुन्छ। अनि चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब चाहिँ हाम्रो म्याडमलाई स्वागत गरौँ।
हेलो अझ म्याडमलाई स्वागत गरौँ पऱ्यो।
मम्मी होला। के छ?
यति बेला उठ्ने मलाई स्कुल लिन बेला भयो।
अनि म्याडम होइन त तपाईँ स्कुल पढाउने?
म्याडम तेरो त्यो के अरे स्कुलको म्याडम भए पनि तेरो त मम्मी जो होला नि त।
मैले त मम्मी त भने नि पछि त पहिला पनि म्याडमलाई स्वागत गरौँ भनेर त म त यहाँ हेर्ने जतिलाई भने हो नि।
म्याडमलाई त नमस्ते गर्छ नि, स्वागत गर्छ।
पहिला त स्वागत गर्नु पऱ्यो नि। अनि
म्याडमले आज मकै पनि भुट्दिनु भएको छ खाने भए।
झ्याउला मलाई त्यही खानु झ्याउला।
ल पानी खाऊ।
पानी खानु पऱ्यो। अनि चाहिँ पानी खान्छु। के छ?
ठिक छ है। अब स्कुल लिने बेला भयो, मलाई त हतार भइसक्यो, 9:30 भइसक्यो।
हो र। अनि चाहिँ त्यही हो, अब कहाँ गइन्छ के गरिन्छ त हेर्दै गर्नुहोस्। अनि let's see त गाइस के कसो। सो गाइस म चाहिँ ट्याक्क यताबाट चाहिँ खाना पनि नखाएर बसेको थिएँ, लगभग 11 बजिसक्यो। अनि चाहिँ चिया ढिलो उठेपछि चाहिँ चिया खाएपछि चाहिँ खाना चाहिँ अलि ढिलै चाहिँ खाइन्छ कि, सो त्यही कारणले अनि चाहिँ खाना पनि अनि खानु मन थिएन यत्र बेर चाहिँ। अनि बल्ल अब चाहिँ खानु पऱ्यो। यताउति भिडियोहरू नि अपलोडहरू हान्नु छ। अनि चाहिँ भिडियोहरू तपाईँहरूलाई डेली दिनै पर्ने हुन्छ। अनि चाहिँ भिडियोहरू पनि बनाउनु छ। अब सायद पनि कतै गइएछ भने चाहिँ कतै गएको आउँछ, नभए चाहिँ फ्यामिली भ्लग जस्तै चाहिँ आउँछ। अनि घरतिरकै यस माया साथ सपोर्ट दिन नभुल्नुहोस्। अनि चाहिँ लाइक कमेन्ट चाहिँ गरिराख्नुहोस् सबैजनाले, हेर्नुहुने महानुभाव जतिले। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला, किनकि स्किप गरेपछि तपाईँहरूलाई पनि मजा हुन्न। अनि मेरो डेली लाइफको बारेमा यताउति हिँडेको ओरेको सबै भ्लगहरू आइरहेको छ। अनि चाहिँ आज चाहिँ हाम्रो खानामा चाहिँ होइन दाल अनि मासु अनि फेरि भात रहेको छ। अनि चाहिँ खानासाना खानुपर्ने हुन्छ, किनकि ट्याक्क सबैले खाएर बसिसक्न, मैले चाहिँ खाएको पनि थिइनँ। सो त्यही कारणले अनि चाहिँ खानासाना खान्छु। अनि कहाँ गइन्छ के गरिन्छ हेर्दै गरौँ। लेट्स है त गाइस। अब खाना खाएर ओरेर नि ट्याक्कै एकछिन चाहिँ मोबाइलहरू हेर्दै बसिरहेको थिएँ, किनकि झ्याउ पनि लागेको थियो। अनि चाहिँ यस्तो गर्मी छ नि, गर्मी दिउँसोमा चाहिँ यस्तो गर्मी छ। अनि चाहिँ ट्याक्क दिउँसोमा चाहिँ हुटो लाउन नि सकिन्न कि, त्यो गर्मी हुन्छ। अनि चाहिँ त्यही कारणले नि अनि चाहिँ घर फेरि कोही पनि छैन। अनि दिउँसो कतै पनि गइनँ जस्तो भयो, किनकि अब गएँ तल दाइकोमा हो, यहीँ तल ऊ त्यहीँ हिजो धेरै टाढा नि हो, उहाँ देखियो नि टिन, उहाँ पर टिन त्यहीँ हो। होइन त्यहाँ अब गइन्छ कि गइन्न त थाहा छैन। अनि त्यही पनि गइएछ भने चाहिँ देखाउने नै छु। अनि चाहिँ मैले चाहिँ आज के भन्न लागेको थिएँ बिर्सेँ मैले फेरि। अब भ्लग चाहिँ त्यस्तै त्यस्तै आउँछ, किनकि अब माया देखाइदिइराख्नुहोस्, सपोर्ट देखाइदिइराख्नुहोस्। अनि सधैँ हिँडेर नि सकिन्न, सधैँ डुलेर नि सकिन्न, किनकि अब सधैँ हिँडेको मात्र भ्लग ल्याउन नि अब गाह्रै पर्छ, सधैँ उस गर्न नि गाह्रै पर्छ। किनकि मैले चाहिँ भ्लग त अब घर घरकै हुन्छ नि, किनकि किन हुन्छ भन्दाखेरि अब गाउँतिर केटाहरू छैनन्, अब हिँड्न डुल्न नि, अब हिँडौँ भन्नलाई नि कहाँ जाने हो भन्ने कुरा हुन्छ एउटा कुरा चाहिँ। अनि चाहिँ एउटा कुरा चाहिँ अब केही च्यालेन्जहरू गरौँ भन्नलाई नि मान्छेहरू झ्याउ लाग्छ, त्यो अब केटाहरू छैन, आफूसित मिलिजुल्ने नि हुन्छ। अनि चाहिँ मम्मीको चाहिँ स्कुल छ, अनि बाबा चाहिँ खासै भ्लगमा देखिन खोज्नुहुन्न जो। अनि सो त्यही कारणले अब भ्लगमा उही एकदमै कर गरेर कहीँ केही भनेर मात्र हो भ्लगमा देखिनु पर्ने, नभए चाहिँ देख्नै खोज्नुहुन्न। अनि सो त्यही कारणले मैले देखाएको पनि हुन्न। अनि चाहिँ त्यही भएर अनि चाहिँ एक दुई दिनमा चाहिँ मैले आफ्नो गाउँतिर नि यताउति नै एउटा मेन ठाउँ छ, त्यो चाहिँ मैले भ्लग पनि गरेको छैन त्यहाँ चाहिँ, किनकि हाम्रो विशाल भण्डारी दाजु आउन थियो, दुईचोटि आएर जानुभएको सायद पनि। मैले चाहिँ भ्लग पनि हेरेको थिएँ, पहिला पहिला चाहिँ हेर्थेँ, आजकल चाहिँ हेर्दिनँ। मैले कहिलेकाहीँ चाहिँ हेर्थेँ, किनकि पाल्पाकै होइन उहाँ नि। अन्त भ्लग चाहिँ कहिलेकाहीँ यसो देखिरहेको हुन्छु टिकटकतिरै या यस्तो यस्तोमा देखेर चाहिँ भने हो। अनि भ्लग चाहिँ हेर्छु कहिलेकाहीँ। अनि त्यही हो, अब टाइम मिल्नु पऱ्यो, सबै कुरा मिल्नु पऱ्यो। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ आउनु भएको रहेछ, दुई टाइम चाहिँ आउनु भएको थियो। अनि चाहिँ उस गर्नुभयो, अनि चाहिँ आउनु भएको छैन अहिले चाहिँ। आउनु भयो भने यसो खबर गर्नु न, अब आफ्नै गाउँमा आउँदाखेरि दाइलाई पनि किन नभेट्ने हो र, भेटौँला भन्ने कुरा भएको थियो। अनि सो त्यही कारणले चाहिँ अब फेरि आउनु भयो भने चाहिँ अनि म माथि निस्किन्छु होला सायद पनि, कहिले हुन्छ अब कहिले आउनुहुन्छ त्यो अब सधैँ चाहिँ आएर पनि भएन, अरू अरू भ्लगहरू नि हाल्नु पऱ्यो। अनि चाहिँ उहाँ हेर्नु न क्या दामी उस फुलेको कि सेतो, यस्तो दामी देखियो नि रियलमा त पुरै दामी देखियो उहाँ चाहिँ। होइन उहीँ गएर देखाउनु हुन्थ्यो, झ्याउ लाग्यो अहिले फेरि जानु फेरि। अनि चाहिँ त्यो ठाउँलाई चाहिँ मलाई चाहिँ त्यो ठाउँलाई चिनाउन चाहिँ एकदम मन छ, किनकि होइन मान्छेहरू अझै आउनु होइन मेरो भ्लग हेरेर भन्ने होइन छ, किनकि आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ चिनाउन चाहिँ हरेक मन लाग्छ। अनि चाहिँ जान नि त्यस्तै भइरह, भेट्न त अब जो भेट्न चाहिँ अब पोखरा नि गइ छैन, अब भयो अलि, अब अलि महिनापछि चाहिँ जाने गइन्छ होला, किनकि अब सोध्नु भएको थियो सबैले लाइभमा कहिले जाने हो, कहिले जाने हो, किन नगएको गोर्खा भनेर। गोर्खा चाहिँ अब मेरो फ्यामिली प्रब्लमले चाहिँ गर्दाखेरि नगएको, हरेक भ्लगमा भनिरहेको हुन्छु, किनकि गोर्खा नगएको कारण चाहिँ मेरो फ्यामिली प्रब्लमले हो। म र यामा दाइ चाहिँ छुट्याएको थियौँ। अनि सो त्यही कारणले अनि चाहिँ अब अबको उसहरूमा चाहिँ गइन्छ होला सायद पनि। अब के हुन्छ त हजुरहरूलाई अपडेट दिइराखेकै हुन्छु मैले चाहिँ होइन, नगए पनि गए पनि अब अपडेट दिइराखेको हुन्छु। माया गरिराख्नु, साथ सपोर्ट दिइराख्नु, सकेसम्म गइन्छ होला आफूलाई टाइम मिलेर सकेसम्म। अब आफू सकेसम्म त जाने प्रयास गर्ने हो, अब भएन चाहिँ भने त के लाग्यो र होइन। सो त्यही कारणले अनि चाहिँ हाम्रो फेरि यो फुल फुल त्यो पुरै के आँप त पुरै उस हुन्थ्यो पहिला पहिला त, अहिले त यहाँ उस भए यताउति छँदै छैन अनि कोही कोही मात्र फुले। अनि हाम्रो उस पनि भएछ क्या अरे, यहाँ चाहिँ कटहर पनि लाग्न लागिसकेछ क्या अरे। यसको फल चाहिँ यहाँ हेर्नु नि यस्तो दाना जस्तो लाग्छ। अनि चाहिँ लिची पनि फुले, लिची नि अब फुल्ने बेला भइसक्यो, सबैको सिजन भइसकेछ। अनि चाहिँ सो त्यही कारणले त्यो कौवाले यस्तो मैले जहिले भ्लग गर्न लाग्यो त्यहिले कौवा आएर झ्याउ गर्छ। यस्तो छ नि हाम्रो घरतिर फेरि। उहाँ टुप्पामा उहाँ सरले फेरि अनि मलाई खा खा गरेर अनि डिस्टर्ब हान्नुहुन्छ। त्यस्तै छ। अनि घर गइ नि हुनुहुन्न, झ्याउ लागेको थियो। अनि यसो भ्लग गरिदिउँ, दुई चारवटा कुरा राखिदिउँ भनेर यस्तै हो। अब खानासाना नि खाएर बसिसकेको हो। अब तलतिर दाइकोमा गयो भने देखाउने नै छु, हेर्दै गर्नुहोस् अब के कसो हुन्छ, कहाँ गइन्छ। Let's see है त गाइस।
केटा हो।
एउटा मोबाइल देखा भिडियो बनाउँछु बरु।
ए कसरी माथिबाट चिर्न सजिलो हुन्छ होला नि, तिमीहरू पनि दिमागै छैन कि।
माथि हेर है सरपा झुन्डिनु।
कृपया रफ नबोलिदिनु होला।
खालि तलको पाल हेर्छौ तिमीहरू।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
माथितिर पनि फाल्नै छ त।
यहाँ त हिरा छ क्या अरे?
कोरिया जानु पर्दैन राजेश अब।
केटा अब यसलाई मोडिफाई हालेर यहीँ बस्नु पर्ला मान्दैछु कि मैले त।
राजेश, कोरियातिर जानु पर्दैन जस्तो छ अब।
हिरा यहीँ छ।
अगाडि हिँड न।
हिरा बल्छ,
यहाँ ठाउँ हुनु पर्यो नि।
हिरा झुन्डिन्छ नेपालमा यही। यी टल्किरहेको कि केटा।
यतिलाई गुफा भन्ने त धेर
यहाँ देखाउ त, यहाँ टल्किरहेको छ।
यो त कुरै छोडौँ कि टल्किने।
ल बजा बजा, हामी भित्र आऊ।
लाइट हालेर हेर्नु न भिडियो।
अलि अगाडि जान कि त छोड बाटो, सबै हालिदिन्छु रुको। तेरो बेइज्जत त त्यही नै हुन्छ।
राजेशको पनि दारी पछि उकाल्ने गयो नि राख्ने यहाँ छोडो यस्तो हुन्छ अब। राजेश के कस्तो
बाटै नछोडिदिउँ ल।
अब यो त छोडिदिन्छु, यहाँ आउँदा कति बेर लाग्यो मैले। खै कता बजार थिइस् मैले यो हो।
उयो हो के
यहाँ त नेटवर्कै चल्ने।
तपाईँ इन्टु देखाएको छ नि।
बजेर ल गीत गाऊ अर्जुन।
बागलुङ बजारमा बाघको शालिका चढी परेमा ल्याम्ला कालिका मलाई जुराइदेऊ दिलको
यसले के
दिलको मालिका।
मालिका। राजेश यही छ कोरिया गेन्जी।
अब यहीँ चापेर फालिदिने हो त।
लगे बदन
एउटा ढुङ्गा पनि एउटा यहाँबाट एउटा ढुङ्गा पनि ननिकाल है यहाँबाट।
यता माथि देखाउ न, यहाँ बवाल छ के।
एउटा ढुङ्गा निकाल्ने त यो माथि आउन
यो गुल्टी गरे कि होइन?
के निस्किहाल्ने हो र अहिले?
होइन कि बसाउ न।
यहाँ माथि देखाउ त, यहाँ पनि बवाल छ।
बाँचे छन् कि केटा यहाँ नै यहाँ त
सबै सबै फुटेर झरेछ के।
कसले हो भात को आएर यहाँ भातमा
हात्तीको छोड्छन्
यो त क्या टल्किरहेको।
यो हो कि मेन त, यति निकालेर लगेर सजाउनु जस्तो हो
के हिमाल
यो के, यति निकालेर लगेर कहीँ सजाउनु जस्तो हो कि।
सब सजान जस्तो छ भित्र त।
उर्क्यो नि होइन, यतिको त हुनै पऱ्यो नि।
हिमाल के छ के?
बानी परेछ त उसलाई। गाउँमा त धेरै वर्ष बस्यो, अब कति यो रुख छोप्ने हो क्या, तानो हो।
तान्न बे।
सँगसँगै दुइटै झरिरह्यो भने त गाह्रो हुन्छ नि। अर्जुन त झन् यतिर।
सो गाइस म चाहिँ ट्याक्क चाहिँ घर आइसकेँ, लगभग लगभग आइसकेँ। अनि चाहिँ यस्तो गर्मीमा नि नुहाएर हिँडेको, नुहाएर उति चाँडो हिँडेको हिँड्न चाहिँ लास्टै गर्मी भएको। अनि चाहिँ एउटा दाइ तलदेखि एउटा दाइ तलै बस्नु तलै भएको दाइ चाहिँ गएको थियौँ जान चाहिँ गुफा होइन। अनि चाहिँ त्यही तलदेखि ठ्याक्क तल गयो। अनि त्यहाँ माथि आएर चाहिँ सिधै निस्किएको। अनि भ्लगहरू पनि थोरै थोरै हाने गुफाभित्र, थोरै थोरै, धेरै पनि छैन। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ धेरै बेर हान्दा नि हानिनँ। अनि गर्मी पनि थियो नि, सो अनि फेरि गर्मी भएपछि फेरि भ्लग हान्ने मन लाग्दैन कि। अनि चाहिँ त्यही भएर हान्दा नि हानिनँ। दाइ पनि माथि जानु, अनि एउटा दाइ तल जानु, अनि म चाहिँ यता आएँ। तिनतिरदेखि तिनतिर लाग्यो। कहाँ हो, कहाँ, किन चाबी दिने, छिटो फाल्नु। सो त्यही हो, अब चाहिँ चाबी ढोका लगाएर हिँड्न रहेछ। अनि फेरि घर त अब फेरि चाबी बिना त सधैँ यस्तै हुन्छ कि हिँड्नेपछि चाहिँ अब एकतिर एकतिर ढोका लगाएर हिँडिदिनुहुन्छ। अनि आफू अनि आएर बाहिर बस्नुपर्छ। धेरै भ्लगहरूमा हेर्नुभयो होला। अनि अहिले पनि त्यही भएको थियो। अनि सो त्यही यो गाइज, अब चाहिँ अनि मम्मी आउनुहुन्छ होला, मम्मी आएर नास्ता वास्ता गर्ने बेलामा भेटौँला त। गाइज म चाहिँ ट्याक्क मम्मी पनि आइसक्नु। अनि चाहिँ मम्मी आएर चाहिँ ट्याक्क चिया पकाएर दिनुभयो। अनि चाहिँ मलाई चाहिँ झ्याउ लागेको थियो। अनि यस्तो झ्याउ लाग्यो नि, अनि यस्तो झ्याउ लाग्यो, यस्तो झ्याउ लाग्यो। अनि चाहिँ ट्याक्क अनि चाहिँ थोरै भने भ्लग भनेर अनि ट्याक्क घाम पनि डुबिसक्यो, उहाँ कहाँ हो कहाँ पुगिसक्यो। अनि चाहिँ अब मम्मी त घाँस काट्न आऊँ कि भनेर सोचेको चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। चिया साया खान्छु अनि एकछिनमा भेटौँला त। सो गाइज म चाहिँ घाँस काट्न आएको। अनि चाहिँ अनि हाम्रो अर्ध बौलालाई उहाँ देखाउनु, उहाँ पागल भइरहेछ। अनि चाहिँ म चाहिँ बुटामा चढ्न लागेको कति पछि हो, कति पछिहरूमा
कति महिना भयो? पुसा हो, माघभरि चढिनस्। लौ सकेन।
यस्ता बुटा त
ए दोही फेर निधार ला। अब त हिँड्दैको काँडो गर्ला कि?
कोही छोप्ने छैन नि यो यसमा, यसमा कोही छोप्ने छैन नि, त्यही भएर हो क्या।
ए फेरि पनि नसक्ला है।
अब त यतिको गरेपछि त झान्छु। अनि त्यही हो, अब घाँस सास काट्छु। अनि त्यही मम्मीलाई चाहिँ क्यामेरा छोप्न दिएको। यो घाँस झार्नु पर्ने हुन्छ, कहाँको झार्छौँ
जता झारिने हुन्छ हँसिया फुस्काउन सक्छ फेरि।
हो र? त्यो बौलालाई देखाउनु न।
ए हाम्रो यहाँ एउटा यो हाम्रो घरको डन हो यो, यसले सबैलाई हान्छ, यो राजा हुँ भन्छ।
अनि यसरी यसरी गर्नु न, यता फर्काउनु न, यस्तो
ल यो हाम्रा घरको डन हो, यहाँ एउटा डन छ।
अनि उता फर्काउनु यसरी।
ल हेर्नुहोस्, यो डनले सबैलाई हान्छ, राजा हुँ भन्छ, कसैलाई घाँस झुडाइदिन पनि दिन्न, खोरा थुन्न पनि मान्दैन। यो दादागिरी हो, यसले घर गोठ पनि भत्काइसकेको छ। अब यसको धेरै छैन समय अवधि, भागो डराएर ऊ नकाटिकन गएँ स्कुल। अनि त बाख्राले घाँस खान पाइन्छ, त्यही भएर छोरालाई यहाँ कटहरको बुट्टा चढाइरहेछु। छोरो फेरि उहाँ बुट्टा चढ्दाखेरि जम्प गरेर चढेको थियो, घाँस झार्न लागेको छ। ऊ बुट्टा गएर ट्वाक ट्वाक समात्न पनि पर्दैन उसलाई, फेरि ऊ पनि कालिदास जस्तै छ।
यो कालिदास भनेको के हो? फर्काएर भन्नु आधा बुढा
कालिदास भनेको जौन आँगा टेकिएको छ, जौन आगो उ गरिएको छ, त्यही आगो काट्नेलाई कालिदास भनिन्छ। यसले पनि कतै समात्दैन, त्यही काट्छ। खस्ने हो कि भन्ने मलाई फेरि यसको धेरै चिन्ता लाग्छ। यसको जति धेरै चिन्ता मलाई कसैको छैन।
अलि तल फर्काएर भन्नु
यसको मलाई धेरै चिन्ता लाग्छ कि बुट्टा चढ्दा।
यस्तो गराएर। अनि म चाहिँ ट्याक्क बुट्टादेखि झरिसकेँ। यसको बेहोरा हेर्नु न, यसको बेहोरा के, यसको बेहोरा पागलको जस्तो हो। त्यत्तिकै पागल त भन्दिनँ नि, किनकि अनि उहाँ म त्यो बुट्टादेखि झर्न पाएको थिइनँ क्या। अनि उहाँ उता गएर अनि काउली बन्डा त होला नि होइन,
बुढो काउली खाएर आएको
त्यही त उहाँले चाहिँ बोरो काउली खानुहुन्छ, अरू केही नि खानुहुन्न। उहाँ अलि मालिक जस्तो मान्छे हो। अनि चाहिँ
मालिक जस्तो पशु मान्छे हो र। यो हाम्रा घरको दादा यहाँबाट काट्ने कौन
यसले त अति नै गरे आयो क्या। अनि चाहिँ मम्मीले भ्लग गरेको हेर्न होला।
सबैलाई हान्छ।
अनि बोलिदिनु न त केही।
बोल्दै गर्नुहोस्। यी यसले त हान्छ कि मलाई त।
अब हान्छ त्यसले त्यहाँ देख्नु।
यी पागल चाहिँ। यी यो कोही नभएको, अधिराज्यमा नभएको हो। यसले चाहिँ के के गर्छ भन्ने कुरा आफूलाई थाहा छैन। यी अब म देख्नै हुन्न कि यसलाई चाहिँ, किनकि मैले चाहिँ लड्न सिकाएको नि, त्यही भएर यसले मलाई चाहिँ हान्छ। अहिले चाहिँ घरकालाई कसैलाई नि हान्दैन, मलाई मात्र हान्छ। अनि बोल्नु न त केही।
अब यसलाई हामीले यहाँ बाख्रो ब्याउने बेला भएको छ, ब्यायो भने यसलाई हामीले यसलाई
यसको आमा होइन, यसको आमाले पाउने बेला भए
यसको आमा ब्याउने बेला भयो। यसले आमालाई पनि बहुत दुःख दिइरहेछ। तर फेरि यसलाई काटेपछि आमाले बहिनीलाई चाहिँ टोक्छ है।
यसलाई चाहिँ त्यो ढुक्क हो भने त्यो पनि गर्छ। अनि चाहिँ उहाँको चाहिँ बुझिसक्नुभयो होला, 2-4 दिनमा उहाँ
यो संसारबाट बिदा हुँदै हुनुहुन्छ।
बिदाई हुँदै हुनुहुन्छ, किनकि उहाँ सधैँभरि यहाँ बसेर नि हुँदैन। त्यस्तो चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला। उहाँले चाहिँ अति नै गर्न लाउनु भएको छ, त्यही भएर चाहिँ अब चाहिँ 2-4 दिनपछि उहाँ हट्नुहुन्छ कि भन्ने सोचिरहेको हो यो संसारबाट।
ल जानुभयो उहाँ त।
अब के हुन्छ कुन्नि, माया लाग्ने जस्तो त छ कि देख्दाखेरि त बिहोरा पो छैन र हानेर मार्छ। त्यही हो, अब घाँस यहीँ झारिसक्यो के अरे। यो कटहर फले आएछ नि यो पनि अहिले ऊ के त्यहाँ फले आह, अनि उता पनि फले आह, उताको कटहर पनि फले आएछ।
है है
मैले दिउँसो देखाएको थिएँ भ्लगमै नै।
फलेर कसले खाने हो, खाने कोही छैन हेर बाबु। काटे पनि फल्छ नि त।
हुन त गाउँमा मान्छे जो छैन त्यो बेला झन् मान्छे, अहिले जो छैन मान्छे त्यो बेला त हुँदै हुन्न जो होइन, त्यही पनि खाने त कसले हो, त्यही पनि फल्न चाहिँ फले आएछ।
अनि बुदामा चढेर टिप्न पनि सकिन्न।
हेर्नु न क्या राम्रो उस देखा पारीको त्यो त्यहाँ कस्तो त्यो पारी डाँडामा कि त्यो उसमा कस्तो देखा। ऊ उहाँ चाहिँ जानुभयो।
यो पनि लतार्दै
उहाँ ऊ यस्तो बेहोरा छ नि यसको, पागल चाहिँ हो क्या यो त। यो उहाँ ऊ अब काउली काउली, अब काउली, मम्मीले मार्नु भ्याउ के भ्याउ, तँलाई तँलाई गोरु। गयो उता चाहिँ।
आऊ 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 ल ल ल हान्ला के
यस्तो दुःख छ नि यसलाई, यस्तै लैजानु पर्छ कि यसलाई, मान्नै मान्दैन। अनि के गर्ने हो, फेरि भागेर बेहोरा त छँदै छैन कि यसको। अब बन्डा अब हान्छ मलाई, ऊ हान्नलाई पछि अरे ऊ यसलाई काउली साउली सबै मारेर उहाँ हेर्नु न, यसको बेहोरा भएको भए पर यस्तो गर्नै पर्दैन यसलाई। यसलाई। सो त्यही हो गाइज, अब चाहिँ यसलाई लहर बाँध्न पनि पर्ने हुन्छ, किनकि यसले अति नै गर्न लाग्छ। अब चाहिँ यसलाई बाँध्छु ओर्छु अनि भेट्छु है त। फेरि यहाँ क्यामेरा उसो गर्ने भने दुःख पाउँछु, त्यही भएर अब एकछिनमा के हुन्छ भेट्छु है त।
ल ल ल ल ल
उहाँलाई चाहिँ बोक्रा खाने
मटरको बोक्रो खानुहुन्छ मालिकले।
खानु, उहाँले त खानुहुन्छ। त्यही हो, अब एकछिनमा भेटौँला है त, के कसो हुन्छ हेर्दै गर्नु। ब्लग राम्रै भएको होला, तपाईँले खोजेको जस्तै फ्यामिली ब्लग भन्नुभएको थियो। फ्यामिली ब्लगमा चाहिँ मम्मीलाई मात्रै देखायो, बाबु चाहिँ घाँस काट्न जानु हो। अब तिनजना मात्रै म सन्नालाई चाहिँ के फ्यामिली ब्लग भन्ने हो, त्यही पनि हेर्नुहोस्, इन्जोय गर्नुहोस्। Let's see है त गाइस। गाइस म चाहिँ ट्याक्क एकछिन मोबाइल हेरेर अनि चाहिँ भिडियो एडिट हान्न चाहिँ त्यसै आज चाहिँ अलि अल्छी पनि लागेको छ। अनि चाहिँ अहिले सुत्नु बेला एडिट हान्न मन लाग्यो भनेर चाहिँ एकछिन चाहिँ ब्लगहरू हेरेर दाइहरूको नि, अनि त्यहाँबाट बल्ल आएको छु। अनि चाहिँ उहाँले चाहिँ खाइसक्नु भएको, अनि म चाहिँ सधैँ लास्टमा हो। अनि
कान्छी बुहारी, तिमी कान्छी बुहारी भएर नि त।
कान्छा छोरो भन्नु न, सो त्यही कारणले चाहिँ अब खाना पर्ने हुन्छ। 7-8 बजिसक्यो क्या, होइन 8 बज्यो क्या। अनि चाहिँ खाना दाल मासु तरकारी छ, बिहान गइरहेको थियो क्या मासु चाहिँ बिहान केही खानुपर्ने हुन्छ। अनि ऐनाको साइडमा बसेर ट्याक्क खाना खानुपर्ने हुन्छ। अनि सो त्यही कारणले अब खानासाना खान्छु अनि खानासाना खाएर भेटौँला है त। म चाहिँ ट्याक्क मम्मीलाई रुम देखाउन ल्याएको, किनकि मैले चाहिँ आज सफा हाल्यो अनि चाहिँ सबै ठ्याक्क हुन्छ, त्यही कारणले।
वा, आफ्नो रुम यति सफा तलै पो। यो कान्छी छोरी हो क्या, मैले त्यही भएर जम्मा गर्छु कि सँगै मसित।
कस्तो लाग्यो त?
एकदम ए वान।
मैले चाहिँ आज
ल दराजबाट सिरानीका खोल पनि झिकिछन् आज कान्छी छोरीले यिनी।
त्यो नयाँ तन्ना थियो नि एउटा कि अर्को होला
ए नयाँ तन्ना झिकिछन् दराजबाट।
यो त होइन नयाँ तन्ना, त्यो अर्को नयाँ तन्ना थियो, त्यो बिचमा के भने अलि ठुलोवाला आएछ कि ठुलैवाला आएछ त्यो, होइन त्यही भएर बिर्सेँ।
त्यो डबल बेडको नि त। यिनी हाम्रो कान्छी छोरी हुन्, यिनले धेरै गर्छिन्।
सो त्यही हो गाइस, अब चाहिँ सुत्नु पर्ने हुन्छ। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अब चाहिँ आज चाहिँ भिडियो इन्ड गर्नुपर्ने नै हुन्छ, किनकि धेरै बेर भइसक्यो, लङ टाइम भइसक्यो यहाँ। अनि त्यहाँ हेर्नु न, त्यहाँ गिटार अनि त्यहाँ ब्याग राखेर ठ्याक्क पारेर बसेको थिएँ आज। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। अनि thanks for watching my video. सबैले स्किप नगरिकन हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने बेल आइकन अलमा राखिदिनु होला, एकचोटि चेक गरेर नोटिफिकेसन आउँछ मेरो भ्लग आउने बित्तिकै। अनि thanks for watching my video, love you all, bye bye everyone, Jay Nepal.